आदरणीय कविवर अनन्त कुमार बस्नेतज्यूले रचना गर्नुभएको एउटा कविता वाचन गर्न लाग्दैछु। कविताको शीर्षक छ तड्पिन्छ मेरो मन। कविता यस प्रकार छ। देखे जो पर अस्पतालतिरका ओछ्यानमा खाटमा, गल्ली चोक र गाउँका सहरका खोला नदी घाटमा, साह्रै त्रासदपूर्ण यो समयको लेख्दैछु घाती व्यथा। कोरोनासँगको महासमरमा जुझ्दै गरेका कथा। आनन्दीपनले वसन्त ऋतुको यो साँझ ढल्दै थियो। हाम्रो जीवन सुस्त सुस्त गतिमा निर्वाध चल्दै थियो। दोस्रो घातक रोगको लहर यो आयो धरामा जहाँ, यो सारा दुनियाँ छ कायल यहाँ, भागेर जाउँ कहाँ। कोरोना जब पश्चतनमा पोल्दो छ छाती फियो, कस्तो यो कृमि निर्दयी नकचरो जल्दो छ सारा हियो। घट्दो आश हताश भई दिन दिनै गिर्दो छ आत्मा बल, जम्मै अङ्ग जलेर पोल्छ मुटुमा दन्किन्छ दावानल। हावाको गतिमा छ दौड उसको उड्दो छ रफ्तारमा, साह्रै सूक्ष्म तथापि व्यापक छ यो घुम्दो छ संसारमा। जो जो भेट्दछ बाल वृद्ध वनिता छोड्दैन यो दुष्टले, प्यारो जीवन लान्छ दूर भवमा अत्यन्त नै कष्टले। आएका कति अस्पतालतिरमा उत्साहका साथमा, फर्के हुन् कति सन्च भई घरतिरै लागे कति घाटमा। फेर्दा श्वास प्रश्वासमा कठिनले चित्कार गर्छन् कति, सेता वस्त्रधरी चिकित्सकहरू सद्भाव भर्छन् कति। सारा मानव मात्र यो धरणीका सन्त्रस्त देख्दैछु म, उर्लेका जति भाव कम्पनहरू सम्झेर लेख्दैछु म। हे मेरा प्रिय बन्धु बान्धव सखा आत्मीय प्यारा जन, देख्दा दारुण दृश्य यो जगतको तड्पिन्छ मेरो मन। हे मेरा प्रिय बन्धु बान्धव सखा आत्मीय प्यारा जन, देख्दा दारुण दृश्य यो जगतको तड्पिन्छ मेरो मन, तड्पिन्छ मेरो मन। धन्यवाद, नमस्कार।